एकदमै खुसीको खबर, एकदमै खुसीको खबर, एकदमै खुसीको खबर। यसपालि एनजी ल्याएर धेरै साथीहरू फेल हुनुभएको थियो। यसमा भर्खरै शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले आज मन्त्री परिषदमा बोल्दै गर्दा के भन्नुभयो भन्दा धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि दुईभन्दा बढी विषय लाग्ने, यानि कि जतिवटा विषय लागे पनि तपाईँले यसपालि ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने र तपाईँले ग्रेड इम्प्रुभ गर्न पाउने र तपाईँले ग्रेड इम्प्रुभ गर्दा तपाईँले नतिजा राम्रो ल्याउनुहुन्छ र सबै साथीहरू पास हुनुहुन्छ भनेर उहाँहरूले चाहिँ संशोधन गर्न लाग्नु भएको छ। यो लेटर ग्रेडिङ पद्धति नै संशोधन गर्न लाग्नु भएको छ। सम्पूर्ण साथीहरूलाई एकदम यो खुसीको खबर हो। तपाईँहरूको एउटा सब्जेक्ट लागे पनि अथवा दुईटा सब्जेक्ट लागे पनि, दुईटा योभन्दा पहिला चाहिँ दुईवटा सब्जेक्ट लाग्नेलाई मात्रै तपाईँको रिइक्जाममा सहभागी हुन पाउने भनेर भनेको थियो, ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने भनेको थियो भने अब भर्खरै आज चाहिँ धेरै सङ्ख्यामा विद्यार्थी अध्ययनबाट वञ्चित हुने भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठले एससी 2080मा चाहिँ दुईभन्दा बढी विषयमा एनजी अर्थात् नन ग्रेड ल्याएका विद्यार्थीहरूलाई पनि मौका परीक्षामा सहभागी गराउने निर्णय गरेकी छिन्। यो निर्णय तपाईँलाई कस्तो लाग्यो साथीहरू, सक्दो सेयर गर्नुहोला। सम्पूर्ण साथीहरूलाई म तपाईँलाई यसपछि के हुन्छ कस्तो हुन्छ सम्पूर्ण बारेमा तपाईँलाई जानकारी दिन्छु। यो न्युज चाहिँ भर्खरै रुटिन अफ नेपाल बन्दले पनि लगाइसकेको छ साथीहरू। यहाँ हेर्दै देख्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा, good news for non graded student, SC result 2080मा दुईभन्दा बढी विषयमा एनजी आउने विद्यार्थीहरूले पनि रिइक्जाम दिन पाउने भएका छन्। यो यति खुसीको कुरा छ कि, यति खुसीको कुरा छ कि पास हुने साथीहरू त पास भइहाले, बाँकी रहेका 52-53% साथीहरू सम्पूर्णले फेरि इक्जाम दिन पाउनु भएको छ। भर्खरै यो मन्त्री परिषदमा कुरा चलिसकेको छ, सम्भवतः अब यो लागू हुन्छ र सम्पूर्ण साथीहरू फेरि एकचोटि मौका पाउनुहुन्छ। साथीहरू घोडा धसेर पढ्नु होला है, घोडा धसेर पढ्नु होला भन्न चाहन्छु। सम्पूर्णलाई यो भिडियो सक्दो सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यो पछि के हुन्छ, के के अपडेटहरू आउँछ तपाईँहरूलाई म सक्दो जानकारी दिनेछु। हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, जसले गर्दाखेरि मैले यस्तै भिडियो लाउन साथ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ र केही जिज्ञासाहरू कमेन्ट गर्न सक्नुहुन्छ, केही जिज्ञासाहरू छ भने। आजलाई यति नै, हस्त नमस्ते।